नमस्कार, कार्यक्रम सिनेबारमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, आजको प्रस्तुतिमा म स्वस्तिका चिलवाल उपस्थित भएकी छु। नेपाली सिनेमा क्षेत्रका विभिन्न गतिविधि, विभिन्न गसिप तथा समाचारहरू तपाईलाई हामीले देखाउने गर्दछौँ। आज हामीले नेपाली कथानक चलचित्र बन्धनको घोषणा, त्यस्तै नेपाल चलचित्र पत्रकार सङ्घको महाधिवेशन, त्यस्तै सञ्चारकर्मी सङ्गीता श्रेष्ठले कथा काठमाडौँको चलचित्र निर्माण गर्ने घोषणा गरेकी छिन्। यिनै विभिन्न समाचारहरू देखाउनेछौँ। सुरुमा अलिकति केही कुरा भन्न मन लाग्यो। नेपाली सिनेमा क्षेत्रमा पछिल्लो समयमा गिनिज बुकमा नाम लेखाउनका लागि केही चलचित्रकर्मीहरू लागि परेका छन्। केही वर्ष अगाडि मात्र सानो उमेरमा चलचित्र निर्देशन गरेर गिनिज बुकमा नाम लेखाए निर्देशक सौगात विष्टले चलचित्र लभ you बाबा मार्फत। त्यस्तै चलचित्र पत्रकार आरके सुवेदी पनि गिनिज बुकमा नाम लेखाउनका लागि विभिन्न ठाउँमा गएर अवार्ड गरिरहेका छन्। त्यस्तै सानो उमेरमा चलचित्र निर्माण गरी गिनिज बुकमा नाम लेखाउने अभियानमा लागेका छन् चलचित्र बन्धनका निर्माता। तर एउटा कुरा बुझ्न नसकेको कुरा के भने नेपाली सेलिब्रेटीहरूले आफूले चलचित्र निर्माण गर्दाखेरि आफ्ना सन्ततिहरूलाई प्रोड्युसरमा राख्ने गरेका छन्। उनीभन्दा सानो उमेरका पनि निर्माता भएका छन्। तर यी बन्धनका निर्माताले कसरी गिनिज बुकमा नाम लेखाउने हुन् त्यो भनेपछि हेर्न बाँकी नै छ। अहिलेका लागि भने अन्य समाचारहरू हेरौँ।
नेपाल चलचित्र पत्रकार सङ्घको सातौं महाधिवेशन मार्फत सङ्घले नयाँ नेतृत्व पाएको छ। करिब डेढ दशक नेपाली चलचित्र पत्रकारितामा समय बिताएका पत्रकार सन्दीप सापकोटा सङ्घको अध्यक्ष पदमा निर्वाचित भएका हुन्। अर्का अध्यक्षका प्रत्याशी लक्ष्मण सुवेदीलाई 22 मतको भारी अन्तर पार्दै विजय भएका सन्दीपको नयाँ कार्यसमितिको लागि सङ्गठन उपाध्यक्षतर्फबाट दिनेश सिटौला, कोषाध्यक्षमा कुबेर डङ्गोल र सहकोषाध्यक्षमा जीवन पराजुली निर्विरोध चयन भएका छन्। उपाध्यक्षमा श्याम अर्याल, महिला उपाध्यक्षमा गीता अधिकारी, महासचिवमा अनिल यादव, सचिवमा वैकुण्ठराज पराजुली र समीर बलामी समावेशी तथा सदस्यहरूमा कृष्ण भट्टराई, वर्षा बस्नेत, उत्सव रसाइली, विकास लामिछाने, बाबु सुरेश डिसी, मनिष कार्की, दिपज्योति थापा महिला, विशाल राई समावेशी चयन भएका छन्।
नराखी यो संस्था र संस्थाका अन्य सदस्य।
लामो समय सञ्चार माध्यममा आबद्ध रहेर नेपाली चलचित्र क्षेत्रसँग सहकार्य गर्दै आएकी पत्रकार सङ्गीता श्रेष्ठले चलचित्र कथा काठमाडौँको निर्देशन गर्ने भएकी छिन्। राजधानीमा एक पत्रकार सम्मेलनको आयोजना गर्दै श्रेष्ठले आफ्नो फिल्मका कास्ट एन्ड क्र्यू पनि सार्वजनिक गरिन्।
Of film कथा काठमाडौँ, कृपया ताली बजाइदिनु होला। सो हाम्रो
आहाना फिल्म्सको प्रस्तुति रहने कथा काठमाडौँमा कलाकारहरू प्रियङ्का कार्की, प्रमोद अग्रहरी, आयुष्मान देशराज जोशी र सन्जोग कोइराला लगायतका कलाकारहरूको अभिनय रहनेछ भने विजय राईले चलचित्रमा लगानी गर्ने भएका छन्। यही फागुन 25 गते विश्व नारी दिवसको अवसरमा फ्लोरमा गएको फिल्म सोसियल जनरामा बन्न लागेको निर्देशक श्रेष्ठले बताए।
म एकदमै नर्भस भइरहेको छु, मलाई थाहा छ। I don't know किन, तर म एकदमै नर्भस भइरहेको छु। त्यो सायद यस कारणले किनकि योभन्दा अगाडि चाहिँ यस्तो किसिमको प्रोग्राममा हलमा जाँदा म त्यहाँ हुन्थेँ, त्यहाँ बसेर यता हेर्थेँ, आज म यहाँ बसेर उता हेरिरहेको छु। सबैजना कस्तो डरलाग्दो देखिरहेको छु, डरलाग्दो यो वेमा, किनकि जिम्मेवारी ठुलो थपिएको छ, त्यसले गर्दाखेरि।
राजधानीमा एक कार्यक्रमको आयोजना गरी चलचित्र बन्धनले पोस्टर सार्वजनिक गरेको छ। चलचित्र विकास बोर्डका अध्यक्ष राजकुमार राईको प्रमुख आतिथ्यतामा सम्पन्न भएको उक्त कार्यक्रममा प्राविधिक सङ्घका अध्यक्ष पुष्कर लामा, कलाकार तथा निर्माता भानु प्रताप लगायतको उपस्थिति रहेको थियो। पारिवारिक प्रेमकथामा निर्माण भएको उक्त चलचित्रलाई सिर्जना फिल्म्स प्रालीको ब्यानरमा नेपाली चलचित्र क्षेत्रका कान्छा निर्माता भनिएका शिशिर जया खरेलले निर्माण गरेका छन्। उक्त चलचित्रमा सबिन श्रेष्ठ, पूर्णिमा लामा, कमल अधिकारीको साथमा बाल कलाकार कञ्चन ठकुरीले अभिनय गरेका छन्। यस फिल्मलाई समीर मियाले निर्देशन गरेका छन्। पोस्टर सार्वजनिकसँगै निर्माण पक्षले फिल्मको प्रदर्शन मिति पनि आगामी वैशाख 15 लाई तोकेको छ। सोही कार्यक्रममै बमजन फिल्म्स प्राली र सृजना फिल्म्स प्रालीको संयुक्त ब्यानरमा निर्माण हुन लागेको फिल्म गुलाबीको पनि निर्माण घोषणा गरेको छ। सामाजिक र पारिवारिक प्रेम कथामा निर्माण हुने यस फिल्मलाई निर्देशक देवकुमार श्रेष्ठले निर्देशन गर्ने भएका छन्। डीबी बमजन प्रस्तुतकर्ता र शिशिर जय खरेल निर्माता रहने यस फिल्मको कलाकार भने तय नभइसकेको निर्माण पक्षले जानकारी गराएको छ। चलचित्र गुलाबीको लेखन कार्य भने किरण माइकलले गरेका छन्।
यति मिठो शब्द छ, शब्दले नै केही अर्थहरू खुलाउँछ जस्तो मलाई लाग्छ।
काठमाडौँमा नयाँ मल्टिप्लेक्स सिनेमा हल BSR सञ्चालनमा आएको छ। गङ्गबु नयाँ बस पार्क नजिकै रहेको बीजी मलमा अवस्थित यस BSR cinema भवनले शुक्रबारबाट व्यावसायिक रूपमा सिनेमा प्रदर्शन सुरुवात गरेको छ। वरिष्ठ चलचित्रकर्मी निर शाहको हातबाट पानसमा दियो बालेर बिहिबार साँझ उक्त सिनेमा हलको उद्घाटन गरिएको छ। उक्त उद्घाटन सभालाई सम्बोधन गर्ने क्रममा प्रमुख अतिथि निर शाहले मल्टिप्लेक्स सिनेमा हलको इतिहासको बारेमा पनि बताएका थिए।
सिनेमा एक्जिबिसन इन्डस्ट्रीको कनिष्ठ सदस्य BSR cinema.
यस BSR सिनेमामा दुईवटा स्क्रिन रहेका छन्, जसमा 150 र 140 सिट सङ्ख्या रहेको छ। उक्त सिनेमा हल उद्घाटन समारोहमा नेपालका ख्यातिप्राप्त चलचित्रकर्मीहरूको बाक्लो उपस्थिति रहेको थियो। उक्त हललाई सिनेमा क्षेत्रभन्दा बाहिरका व्यवसायी बासु गिरीले सञ्चालनमा ल्याएका छन्।
चलचित्र सम्बन्धी यिनै समाचारहरू हेरिसके पछाडि अब पालो भएको छ एपिसोड मेरो कुराको। आजको एपिसोडमा हामीले नेपाली कथानक चलचित्र दर्पण छाया 2 का दुईजना नवनायक नवनायिकाको कुरा सुन्नेछौँ। नेपाली चलचित्र क्षेत्रकै दिग्गज व्यक्तित्व तुलसी घिमिरेसँग काम गरेका यी नायक नायिकाको अनुभव कस्तो रह्यो त, त्यस्तै दर्पण छाया 2 को कुरा सुन्नेछौँ। चलचित्र दर्पण छाया 2 आजबाट नै देशव्यापी रूपमा प्रदर्शनमा आएको छ।
म आफूलाई एकदमै प्रिभिलेज ठान्छु कि दर्पण छाया जस्तो म ब्यानरसँग, टिमसँग, तुलसी अङ्कल जस्तो डिरेक्टरसँग काम गर्न पाउनुमा। दर्शकले मेरो भूमिका एउटा सिम्पल केटीको हो जो कि एकदम बबली, एकदम चियरफुल छ र एउटा आलाप भन्ने उसको हिरो हुन्छ, उसलाई एकदमै माया गर्छ। त्यस्तो क्यारेक्टर मेरो सरगमको। रेस्पोन्स एकदमै पोजिटिभ आइरहेको छ। हाम्रो जुन गीतहरू आयो, टिजर ट्रेलरहरू सबै आयो, दर्शकहरूले एकदमै रुचाउनु भएको हुन्छ र एकदम सपोर्ट र माया गरेको हुनुहुन्छ र यति छिटो इन्डस्ट्रीमा पनि एक्सेप्ट गर्नुभयो, त्यसको लागि thank you so much. Experience एकदम रमाइलो भयो। हामीले थ्रु दर्पण छाया 2 होइन, हामीले एउटा फ्यामिलीको जस्तो बन्डिङ पायौँ। एउटा जुन एक्टर्स पुष्पलजी हुनुहुन्छ, श्रद्धाजी हुनुहुन्छ, फिरोजजी हुनुहुन्छ, उहाँहरूसँग काम गर्दाखेरि एक तरहको एउटा फ्यामिलीको जस्तो बन्ड भयो अनि एक दुईजनाले सपोर्ट गर्दै जाँदाखेरि दर्पण छाया एकदमै राम्रो भयो। दर्पण छायामा काम गर्दाखेरि मैले फर्स्ट जुन पाएँ नि दर्पण छायाको अफर, मलाई त बिलिभै भएको, अहिलेसम्म बिलिभ भएको छैन एक्चुली कि म दर्पण छायामा खेलिरहेको छु भनेर। र जुन तरिकाले यो सबै भयो र यो एक्सपिरियन्स भयो, I think it was wonderful र I was just so excited. I can't even explain it in words. मसँग शब्दै छैन यो एक्सप्रेस गर्नुको लागि। तुलसी अङ्कलले जुन फिल्महरू दिएको हुनुहुन्छ आफ्नो पास्टमा होइन, त्यो नेपाली फिल्म इन्डस्ट्रीको लागि लेगेसी नै हो होइन। र जुन फिल्महरू आएको छ, I think हामी एज एन लाइक अहिलेसम्म पनि उहाँको फिल्महरू, नेपाली फिल्महरू कस्तो छ भन्दाखेरि उहाँको फिल्मको नाम पहिला लिन्छन्, सबैजनाले लिन्छ। सो एक दुईवटा फिल्म यस्तो भन्नुमा मान्छेले हेर्नु गएन होला, तर फिल्म तिनीहरू पनि एकदमै राम्रो थियो। I think त्यो डर भन्दाखेरि पनि मैले जुन एक्सपिरियन्स सिक्नु पाएँ नि, मेरो लागि त्यही ठुलो हो होइन। र उहाँसँग I think यो फिल्म हिट होस् या नहोस् होइन, उहाँसँग काम गर्नु भनेकै मेरो लागि ठुलै कुरा हो। र फिल्म पनि I think in itself definitely आफ्नो लेगेसी दर्पण छाया जस्तो वान जस्तो छोड्नु सक्नु कामयाब हुन्छ जस्तो लागिरहेछ। तर यो हिट होस् या नहोस्, उहाँसँग काम गर्नु पाएँ भने मेरो लागि ठुलै कुरा हो।
उहाँसँग चाहिँ सायद छोटो समयमा मैले जिन्दगीका धेरै पलहरू कमाएँ जस्तो लाग्छ। छोटो समयमा धेरै शिक्षा लिएँ जस्तो लाग्छ, किनभने उहाँ आफैमा एउटा विद्यालय हो, शिक्षालय हो। उहाँसँग काम गरेर हिँड्नेदेखि लिएर बोल्नेदेखि लिएर सबै चिजहरू मैले छोटो समयमा धेरैभन्दा धेरै सिकेँ जस्तो चाहिँ लाग्छ। चल्ने र नचल्ने त हाम्रो अन्डरमा हुँदैन। हामीले एउटा काल्पनिक पात्रहरू जोडेर फिल्म बनाएर हामीले दर्शकहरूमा पस्किने हो। उहाँहरूलाई मन पर्ने नपर्ने टाइम, सिचुएसन, लक त्यो सबै चिजमा डिपेन्ड गर्छ। त्यही भएर त्यो चिजहरू चाहिँ कहिले पनि फिल हुँदैन। कुनै पनि आर्टिस्टले कुनै पनि डिरेक्टरसँग त्यस्तो खालको पछिल्लो समयमा फिल्म फ्लप छ अनि त्यो अहिले पनि के होला, यो चलचित्र कस्तो होला भन्नु त्यो हुँदैन कहिले पनि। हामीले आफ्नो साइडबाट एउटा दर्पण छायालाई जुन क्यारेक्टर थियो मैले गरेको, त्यो टिमलाई चाहिँ त्यो क्यारेक्टरलाई चाहिँ आफ्नो 100% दिएका छौँ अनि त्यो पस्किँदैछौँ दर्शकहरूमा। अब उहाँहरूको मन जित्न सकेनौँ भने अब फेरि अर्को प्रयास गरौँला, तर जहाँसम्म चाहिँ उहाँहरूलाई चाहिँ अपसेट चाहिँ हुनुहुन्न, एकदम मनपर्छ। किनभने चलचित्र चाहिँ एकदमै फुल प्याकेज छ, यसमा लभ छ, करियर छ, फ्रेन्डसिप छ, अनि एउटा लाइफसँग जुधिरहेको क्यारेक्टर छ, अनि यो चलचित्र एउटा लभ स्टोरी पनि त्यत्तिकै छ। यो चिजहरू चाहिँ फुल प्याकेज मसला छ यसमा, सायद मनपर्छ हाम्रो दर्शकहरूलाई। एक त दर्पण छाया आफैमा एउटा ब्रान्ड भइसक्यो, अहिलेको दर्पण छाया कस्तो बन्ने हो एक, एउटा अर्को कुरो। अनि दर्पण छाया 2 का आर्ट, दर्पण छाया 2 का आर्टिस्टहरू तर दर्पण छाया 1 का आर्टिस्टहरू, उहाँहरूको जति अहिलेको आर्टिस्टहरूले गरिरहेको छ कि छैन, त्यो चिजहरू कम्पेयर हुन्छ। त्यो भएर चाहिँ रिस्क च्यालेन्ज एकदमै छ। अब हामीले आफ्नो साइडबाट चाहिँ 100% दिएका छौँ। अब साथ आशा गरौँ दर्शकहरूलाई मन पर्ला कि एकपटक नहेरिकन त थाहा हुँदैन। फागुन 27 गते एकपटक हलसम्म आएर हेर्नुहोस्।
दर्शकहरू, आज तपाईँ कार्यक्रम सिनेबारको चौथो एपिसोड हेर्दै हुनुहुन्छ। अब कुरा गरौँ सोसल मिडियाको। यो हप्ताभरि कुन कुन सेलिब्रेटीहरू सामाजिक सञ्जालमा सक्रिय भए र आफ्नो सामाजिक सञ्जालमा के के पोस्ट गरे त्यो हेर्नेछौँ।
यो हप्ता केही सेलिब्रेटीहरू मात्र फेसबुक सामाजिक सञ्जालमा सक्रिय देखिए। कलाकार दिपाश्री निरौलाले भर्खरै सम्पन्न चलचित्र पत्रकार सङ्घको 7औं साधारण सभाबाट निर्वाचित हुनुहुने अध्यक्ष, पदाधिकारी एवं सदस्य सम्पूर्ण टिमलाई हार्दिक बधाई एवं सफल कार्यकालका लागि हार्दिक शुभकामना, टेलिभिजन कलाकर्मी मञ्च नेपाल परिवार भनेर पोस्ट गरेकी छन्। केकी अधिकारीले जिन्दगी बगेको पानी जस्तै हो, आउँदैन फर्केर फेरि फेरि यो लेखेर आफ्नो तस्बिरसहित पोस्ट गरेकी छन्। गायिका अन्जु पन्तले आफ्नो अपकमिङ गीतको बारेमा जानकारी दिँदै आफ्नो फोटो फेसबुकमा पोस्ट गरेकी छिन्। त्यस्तै कलाकार दीपक राज गिरीले 29 वर्षको सहयात्रामा कतै पनि विचलित नभई मेरो प्रगति र मेरो खुसीलाई नै आफ्नो खुसी मानेर पल पल साथ दिइरह्यौ। यो यात्राको क्रममा असहजतामा संयमता, परिवारमा ममता, मान्यजनलाई आदरभाव लगायत सम्पूर्ण पारिवारिक परीक्षामा आफूलाई सफल तुल्याई मलाई साथ दिएकोमा अन्तर्मनदेखि धन्यवाद छ तिमीलाई। साथै नारी दिवसको उपलक्ष्यमा सम्पूर्ण महान नारीहरूलाई मुरी मुरी शुभकामना भन्दै दीपकराज गिरीले आफ्नो फेसबुकमा आफ्नी श्रीमती सहितको फोटो पोस्ट गरेका छन्।
यी त भए सामाजिक सञ्जालका कुरा। आज हामीले पर्दा पछाडि कसलाई लिएर आएका होलौँ, पक्कै पनि तपाईलाई उत्सुकता जागिसकेको हुन सक्छ। पर्दा पछाडि आज हामीले नेपालकी चर्चित नायिका, व्यस्त नायिका अनि सधैँ गसिपमा तानिरहने त्यस्तै नायिकालाई लिएर आएका छौँ। पक्कै पनि अन्दाज लगाइसक्नुभयो होला, आज हामीले पर्दा पछाडि नायिका प्रियङ्का कार्कीलाई लिएर आएका छौँ। केही समय अगाडि कपडा बेरेरै भए पनि प्रेग्नेन्ट भएको फोटो फेसबुक वालमा पोस्ट गरेकी यी नायिकाको विभिन्न सञ्चार मिडियाहरूले गसिप बनाएर पोस्ट गरे। यस विषयमा हामीले नायिका प्रियङ्का कार्कीलाई कस्तो लागेछ त सोध्ने प्रयास गरौँ। कति हाँस्नु, उनीले उक्त गसिपहरूले र उक्त फोटोले कुनै पनि प्रभाव नपारेको र यस्ता विषयमा अन्तर्वार्ता दिन पनि समय नहुने समेत बताइन्। चर्चामै आउनका लागि विभिन्न कायदाहरू अपनाउने गरेकी यी नायिकाका अरू कुरा पनि सुनौ है त।
त्यसको बारेमा मलाई केही भन्नु छैन। त्यस्तो पनि इन्टरभ्यू दिन थाल्यो भने त कहिले अगाडि बढ्ने जिन्दगीमा? त्यो त जोक थियो, एउटा प्र्याङ्क थियो होइन।
म पुरा पानीले भिज्नुपर्ने सिन भएको भएर भित्र टावल राखेर बसिरहेको थिएँ कि लुगाको भित्र, लुगा खोल्न नमिलेर, किन हामी बाटोमा सुट गरिरहेको थियौँ। अनि त्यो टावल राखेर राखेर अनि यतिकै जिस्केर त्यो टावललाई डल्लो बनाएर फोटो खिचाए मात्र हो, त्योभन्दा धेरै केही पनि होइन। होइन, अहिले चर्चा भइसकेपछि नि मलाई केही फरक परेको छैन। चर्चा नभएको भए पनि केही फरक पर्दैन थियो, किनभने म एकदम काममा मात्रै विश्वास गर्ने केटी हो। यस्तो दायाँ बायाँको चर्चाले मलाई केही पनि यति पनि फरक पर्दैन। त्यो एउटा कानबाट छिर्छ यताबाट निस्केर जान्छ, मलाई केही फरक पर्दैन त्यस्तै। बच्चाप्रति मोह मेरो जहिले पनि छ, पहिलादेखि नै मैले जति पनि सोसल कजेसमा काम गर्छु त्यो सधैँ बच्चाहरूसँग रिलेटेड काम गरिरहेको हुन्छु अहिलेसम्म पनि होइन। बच्चाहरूप्रति एकदम लगाव छ, पहिलादेखि नै हो, अहिले पनि लगाव छ, बच्चाहरू एकदम मनपर्छ। मेरो विकनेस पनि किड्सहरू नै हो होइन। सो तर यसमा त्यसको केही पनि सरोकार छैन कि त्यो खालि एउटा सानो प्र्याङ्क थियो, जोक थियो, त्यतिमै सीमित हो। त्यसमा कुनै अरू थपिनुपर्ने नभएको नभएको स्टेटमेन्टहरू ल्याएर जोड्नुपर्ने केही जरुरी आवश्यक छैन त्यो फोटोमा चाहिँ मेरो विचारमा।
प्रियंका जे जसरी गसिपमा तानिन् त्यो सत्य कुरा नै थियो। उनलाई बच्चा मोह पनि बढेकै रहेछ। उनलाई त्यस्ता गसिपहरूले फरक पारुन् या नपारुन् उनीले नै जान्ने कुरा हुन्।
बटरफ्लाईमा चाहिँ ओम दाईले धेरै अगाडिदेखि मसँग कुरा गर्न खोजिरहनु भएको थियो, तर म ह्याप्पी डेजको लागि चाहिँ युकेमा थिएँ होइन। त्यसले गर्दा हाम्रो कुराकानी राम्ररी हुन पाइरहेको थिएन। तर युकेमै हुँदाखेरि नै हाम्रो जुन एडी हुनुहुन्छ गिरिराज, उहाँको थ्रुबाट चाहिँ स्क्रिप्ट पठाइदिएर मैले उतै पढेर मैले युकेबाटै ओके गरेको स्क्रिप्ट होइन। त्यो चाहिँ मिसअन्डरस्ट्यान्डिङ भएर रहेछ, किनभने मसम्म त्यो कुरा आइपुगेको थिएन। सो मिडल म्यानबाट अरू अरूको थ्रुबाट एकचोटि प्रियङ्कासँग कुरा गरिदेऊ न भन्ने क्रममा चाहिँ अरू मान्छेहरूले चाहिँ उहाँलाई प्रियङ्काको डेट छैन, एक वर्षसम्म डेट छैन यस्तो यस्तो भन्दै रहेछ। सो मेरो थ्रुबाट आएको हो। अभियसली बिजी छु म, धेरै प्रोजेक्टहरू छन्, तर आफूलाई मन परेको प्रोजेक्ट छ भने जसरी पनि टाइम निस्किन्छ, जसरी निस्क्यो बटरफ्लाईको लागि एकदमै राम्रो क्यारेक्टर थियो, राम्रो स्क्रिप्ट थियो, राम्रो मेकर हुनुहुन्छ ओम दाई। सो धन्न जुरेर गर्न पाएछु भन्छु अहिले चाहिँ, किनभने एकदमै राम्रो एक्सपिरियन्स रह्यो बटरफ्लाईको सुट गर्दाखेरि चाहिँ। एकदम I think धेरै जतिजनाले हामीलाई अनसेट देख्नुभयो अरू हामीलाई सुटिङमा भेट्नुहुन्थ्यो, हाम्रो केमिस्ट्री सुहाउँछ भनेर भन्नुभएको थियो। किनभने I think म पनि क्वाइट टल नै छु इन टर्म्स अफ हाइट, र आर्यन पनि टल छ, अनि हाम्रो फेस कटदेखि हाम्रो फिचर्स अनि हाम्रो बडी टाइप एकदम मिलेको भएर चाहिँ I think fresh chemistry देखिन्छ होला स्क्रिनमा, र I think रुचाइन्छ पनि होला मेरो विचारमा। रिसा क्यारेक्टर छैन एक्चुली। I think तपाईँलाई कसरी यतिकै मिसअन्डरस्ट्यान्डिङमा निस्क्यो होला त्यो कुरा होइन। Butterfly is a love story, love story हो। बटरफ्लाई मायाका रङहरू त्यसैले भनिएको हो। सो त्यसमा त्यस्तो रिसा खालेको क्यारेक्टर छैन, त्यस्तो क्यारेक्टर छैन मेरो त्यो फिल्ममा। अब आज पक्कै पनि अब कथा काठमाडौँमा आबद्धित भइसकेको छु, त्यसको अनाउन्समेन्ट छ। सँगसँगै अर्जुन कुमारजीको फाटेको जुत्ता पनि गर्दैछु, त्यो वैशाखबाट हो। अहिलेको लागि पाइपलाइनमा रहेको फिल्मसहरू, अरू पनि स्क्रिप्ट्सहरू पक्कै पनि हेर्दैछु। अब बिस्तारै त्यो ओके हुँदै गएपछि यहाँहरूले जानकारी पाइहाल्नुहुन्छ। हस्, thank you so.
नायिका प्रियंका कार्कीसँगको यो कुराकानी सँगसँगै आजका लागि कार्यक्रम सिनेबारको समय पनि सकिने लागेको छ। दर्शकवृन्द, तपाईलाई कार्यक्रम सिनेबार कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्न भने नबिर्सनुहोला। आजका लागि म स्वस्तिका चिलवाल पनि बिदा माग्छु। नमस्कार।